गर्छु त्यो चाहिँ पवित्र आत्माले दिनुभएको ज्ञान अथवा प्रकाश अनुसार म बोल्छु। अनि उसले के भन्छ भन्दाखेरि पवित्र आत्माले सिकाउनु भएअनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। अनि 14मा पावल यसो भन्नुहुन्छ, जो मानिस आत्मिकी छैन त्यसले परमेश्वरको आत्माका कुरा ग्रहण गर्न सक्दैन। हालेलुया। Very interesting. जो व्यक्ति आत्मिकी छैन परमेश्वरको कुराहरू ग्रहण गर्न सक्दैन। अनि हामी विचार गरौँ, हामी कतिजना आत्माले भरिएका छौँ यहाँ? यदि पवित्र आत्माले हामी भरिएका छैनौँ भने पवित्र आत्माले दिनुभएको कुरा हामी कसरी ग्रहण गर्न सक्छौँ? त्यो भएर अन्य भाषामा प्रार्थना गर्नुहोस्, यसले तपाईँलाई निर्माण गर्छ। यदि वाक्कै यसले काम गर्छ भन्ने पत्ता लगाएको छ भने तपाईँ दिनरात अन्य भाषामा प्रार्थना गर्नुहुन्छ। हालेलुया। र म यो उत्साह दिँदैछु कि तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहोस् भनेर, किनकि यो एउटा शक्तिशाली कुरो छ हाम्रो बिचमा। अब जनवरी पनि सिद्धिन, सरी डिसेम्बर पनि सिद्धिन लाग्यो 2024। आज 21 डिसेम्बर रहेछ। अब हामीसित एउटा स्याटरडे छ, लास्ट स्याटरडे। त्यस पछाडि हामी यो साललाई बिदा हुन्छौँ। हामी एक वर्ष पाको हुँदैछौँ। हालेलुया। बुढो भन्दिनँ, पाको। एक वर्ष हामी परिपक्व बन्दैछौँ, एक वर्ष हामी अनुभवी बन्दैछौँ, एक वर्ष हामी अझै थप्दैछौँ हाम्रो जीवनमा। हालेलुया। त्यो भएर आउने समयहरूको लागि एकदम तयार हुनुहोस्। र मण्डलीलाई थाहा छ आज पनि पास्टरको पालो रहेछ, पास्टरले यही वचन बाँड्छ भनेर थाहा छ भन्ने मलाई आशा छ। हालेलुया। निकै समय भयो मैले एफएसीको पुस्तकबाट वचन सुरु गरेको थिएँ। एफएसी 2 अध्यायको 4, 5, 6, 7 पढ्दाखेरि के छ भन्दाखेरि हाम्रो परमेश्वर बाउ चाहिँ एकदमै दयामा धनी हुनुहुन्छ, एकदम दयामा धनी, रिच इन मर्सी। र उहाँको महान प्रेमले तपाईँ र मलाई प्रेम गर्नुभयो। हालेलुया। हामी हाम्रो पापमा मरिरहेका थियौँ, तर उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो, ख्रीष्टसँग उठाउनुभयो अनि ख्रीष्टसँग बसाल्नुभयो। यानि ख्रीष्टमा परमेश्वरले हामीलाई एउटा अनौठो पहिचान दिनुभएको छ। हालेलुया। अनि हरेक व्यक्ति चाहिँ ख्रीष्टमा बसालिएकाहरू हुन्। तपाईँको पहिचान चाहिँ येशूमा हो। हालेलुया, आमेन। र म यो मण्डलीमा हजुरहरूलाई सिकाउन एकदमै मेरो भित्री हृदयबाट बडो तृष्णा लिएर सिकाइरहेको छु कि तपाईँ येशूमा स्थापित हुनुभएको होस्, सिर्फ यति हो। हालेलुया। लास्ट विक मैले प्रचार गर्दै थिएँ कि हामी चाहिँ येशूमा स्थापित हुनुपर्छ, हामी येशूलाई हेर्नुपर्छ। यो मण्डली रहेन भने पनि येशू चाहिँ रहनुहुन्छ, सेवकै रहेन भने पनि येशू हुनुहुन्छ, बिजनेस रहेन भने पनि येशू हुनुहुन्छ, परिवार रहेन भने पनि येशू हुनुहुन्छ, कहिले कहिले स्वास्थ्यता रहेन भने पनि येशू रहनुहुन्छ। त्यही भएर हाम्रो जीवनको जग चाहिँ येशू हुनुपर्छ, कहिले नहल्लिने जग। हालेलुया। मृत्युले पनि हल्लाउन नसक्ने जग। तपाईँको पहिचान चाहिँ येशूमा हुनुपर्छ। र यदि कसैले म येशूमा को हो भन्ने मात्र जान्यो भने त्यो व्यक्ति संसारकै सबैभन्दा पावरफुल व्यक्ति बन्छ, यदि आफ्नो पहिचान येशूमा पत्ता लगायो भने। हालेलुया। म येशूमा को हो भन्ने कुरा चाहिँ सबैभन्दा बहुमूल्य कुरो हो। मैले के गर्छु भन्ने कुरा चाहिँ दोस्रो कुरा हो, तर पहिलो कुरा चाहिँ म येशूमा को हुँ। हालेलुया। मेरो पहिचान येशूमा को हो। हालेलुया। यो चाहिँ मेरो लागि सबैभन्दा मुख्य कुरो हो, किनकि उहाँले मलाई केही हुनको निम्ति बोलाउनु भएको छ। अनि त्यो चाहिँ मैले धेरै समय भयो प्रचार गरेको। तपाईँ र म उहाँको छोराछोरी हुन बोलाइएका हौँ, नयाँ सृष्टि हौँ हामी येशू ख्रीष्टमा, हामी धर्मीहरू हौँ येशू ख्रीष्टमा। थुप्रै संज्ञा दिए पनि येशू ख्रीष्टमा हाम्रो एउटा नयाँ पहिचान छ। हालेलुया, आमेन। प्रभुलाई ताली दिउँ महिमाको। र गएको हप्ता मैले बाँड्दै थिएँ, येशूमा स्थापित हुनुहोस्। शिक्षाहरूमा, मण्डलीहरूमा, ओहदाहरूमा, आफूलाई स्थापित गर्ने कोसिस कहिले नगर्नुहोस्। कहिले कहिले ओहदाहरू चिप्लिन्छन्, कहिले कहिले सेवाकाहरू सकिन्छन्, कहिले कहिले सङ्घ संस्थाहरू सकिन्छन्। मान्छेहरू चाहिँ अरू कुरामा आफूलाई स्थापित बनाउन चाहिरहेको छ। हामी स्थापित हुने ठाउँ चाहिँ येशू हो। हालेलुया। कहिले नचिप्लिने ठाउँ। आमेन। र आज म अरू एक दुई हप्ता, सायद अर्को एक हप्ता म यस विषयमा बाँड्ने छु होला। आज मैले बाँड्न लागेको कुरो चाहिँ म विचार गर्दै थिएँ, मण्डलीले कतिको बुझ्छ होला भनेर म बडो होसियार भएर आएको छु र अलिकति प्रार्थनामा समय पनि बिताएको छु यस वचनको लागि। हालेलुया, आमेन। हामी ख्रीष्टमा बढ्नको निम्ति पनि बोलाइएकाहरू हौँ। हालेलुया। बढ्नु भनेको चाहिँ हामी ख्रीष्ट जस्तो हुन बोलाइएकाहरू हौँ। हालेलुया। म एउटा खण्ड पढ्न चाहन्छु। यो चाहिँ मुख्य खण्ड होइन, तर म अलिकति वचन बुझाउनको लागि यो खण्ड पढ्दैछु। पावल यसो भन्नुहुन्छ कलसी 1:28 र 29 प्रत्येक मानिसलाई चेतावनी दिँदै, प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसको लागि कठोर परिश्रम गर्दछु। अब म यसलाई यसरी पढ्छु है। यसमा म तपाईँको पास्टर भएको हैसियतले म यसरी पढ्छु यही खण्डलाई। प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै, यहाँ हामी भन्ने छ, म यसलाई म भन्छु है, म उहाँलाई घोषणा गर्दछु यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसको निम्ति कठोर परिश्रम गर्दछु। हालेलुया। पावलको सबै सेवकाहरूलाई एक ठाउँमा ल्याउँदाखेरि म के गर्दैछु भन्दाखेरि पावलले यस्तो उत्तर दिनुभयो, म प्रत्येक व्यक्तिलाई ख्रीष्टमा परिपक्व, सबले भन्नु ख्रीष्टमा परिपक्व, म येशूमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। प्रभु ए हेर्नुहोस्, हालेलुया, आमेन। पावलले भन्दैछ अनि यसको लागि म कठोर परिश्रम गर्छु, म मेहनतको साथ परिश्रम गर्छु। हालेलुया। त्यो भएर यदि तपाईँ येशू ख्रीष्टमा स्थापित भएको मैले देखेँ यस मण्डलीमा भने मेरो इनाम त्यो हो। मेरो अरू लालच छैन। मेरो लालच चाहिँ यो छ कि कुनै पनि व्यक्तिलाई येशू ख्रीष्टमा स्थापित भएको त्यो व्यक्ति कहिले उखालिँदैन, त्यो व्यक्ति कहिले ढल्दैन। मेरो अरू लालच छैन। म हजुरहरूलाई एकदम खुलस्त भन्छु, मेरो लालच चाहिँ यहाँ पावलले भने जस्तो प्रत्येक मानिसलाई येशू ख्रीष्टमा परिपक्व बनाउनु। हालेलुया। त्यसैले कहिले कहिले हप्काइन्छ, कहिले यहाँ पावलले भन्छ चेतावनी दिइन्छ, बुद्धिमा सिकाइन्छ, थुप्रो कुराहरू गर्दै पावलले कलसीको मण्डलीलाई भनेछ, मेरो इच्छा चाहिँ तिमीहरूलाई येशू जस्तै बनाउनु हो। हालेलुया, आमेन। अनि यो आज्ञा छ, दोस्रो पत्रुस 3:18। ध्यान दिएर सुन्नुहोस्, वचनलाई आदर गर्नुहोस्। यदि तपाईँ वचन सुन्नुहुन्न भने तपाईँ बढ्नुहुन्न। मैले वचन नसुन्ने मान्छे बढेको देखेको छैन। अनि नर्मली मण्डलीमा 95% वचन सुन्दैन, 5%ले मात्रै सुन्छ। अनि तिनै 5%हरू चाहिँ राज्यमा ठुलो प्रभावकारी हुन्छ। तर 95% उल्टायौँ भने के होला? के होला? हालेलुया। दोस्रो पत्रुस 3:18। तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। सबैले भनौँ, हामी बढ्दै जाउँ, परिपक्व हुँदै जाउँ। उहाँलाई अहिले र सदा सर्वदा महिमा भएको होस्। बाइबलमा आज्ञा छ कि आज्ञा यो छ, ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। हालेलुया। सबैले भनौँ, बढ्दै जाउँ, ख्रीष्टमा बढ्दै जाउँ। हालेलुया।
यो गजबको कुरो होइन? कतिजनालाई गजबको कुरो जस्तो लाग्छ कि ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाउँ। जब हामीले उद्धार र मुक्ति पायौँ विश्वास र अनुग्रहद्वारा, हामी सानो बालक, आत्मिकी दुधे बालक जस्तो जन्मेका हौँ। हालेलुया। तर हामी त्यहीँ बस्नु हुँदैन। एउटा जन्मिने साथ एउटा सानो नाबालक बच्चामै परमेश्वरले हामीलाई रहेको देख्न चाहनुहुन्न, उहाँले हामी बढेको देख्न चाहनुहुन्छ। हालेलुया, आमेन। तपाईँलाई यस्तो लाग्छ जब एउटा बच्चा जन्मिन्छ, धेरैजनाले भन्छ बाउपट्टि गएछ, कतिजना भन्छ आमापट्टि गएछ, हैन। हाम्रो लोइस जन्मियो अस्ति, हाम्रो एल्डर बाउले पुरा तेलमा ढाडमा तेल लाउँदै मस्काइराख्नु भएको थियो लोइसलाई। अनि भन्दै थियो कतिजनाले, ठ्याक्कै लोइस चाहिँ बाउपट्टि गएछ। अनि बडो उहाँको नाक पनि ठुलो भएर एकदम त्यो ऊर्जा देख्दै थिएँ मैले उहाँको, किनकि छोरी उहाँपट्टि गयो। तपाईँलाई थाहा छ सानो बच्चामा कताको कता गर्ने चाहिँ सबै झुटो हो। अहिले बढ्दै गएको छ, अब लुइसलाई हेर्नुहोस् भने को जस्तो छ। अब कतिजनाले लिडिया जस्तो छ भन्दै हुनुहुन्छ। हालेलुया, आमेन। मुक्ति मात्रै पाएर त्यत्रोको त्यत्रै हामी कतापट्टि छौँ? उद्धार र मुक्ति, जब हामीले येशूलाई विश्वास गऱ्यौँ, जब हामीले येशूलाई आफ्नो जीवन दियौँ, हामी नयाँ गरी जन्म्यौँ। हाम्रो जन्म त्यहाँदेखि सुरु हुन्छ। हामी दुईचोटि जन्मेकाहरू हौँ यहाँ। एकजनाले मात्रै हालेलुया भन्नुभयो। म त दुईचोटि डम्मै जन्मेको व्यक्ति हुँ, अनि यसको गर्व छ मलाई। दुईचोटि जन्मिनेहरू एकचोटि मात्रै मर्छ, मर्दैन त्यो पनि। बाइबलले त मर्छ पनि भनेको छैन, सुत्छ। हालेलुया। शरीर एकछिन, दुईचोटि जन्मिनेहरू कहिले मर्दैन। हालेलुया। तर जन्मेपछि नाबालक, दुधे बालक हामी बढ्नुपर्छ। हालेलुया। अनि मैले जहाँसम्म थाहा पाए अनुसार, मेरो क्रिस्चियन जीवनको जुन दौड मैले बुझे अनुसार र बाइबलमा हेरे अनुसार, सेवाकाई गरे अनुसार मान्छे त्यसै बढ्दैन। कुनै पनि क्रिस्चियन त्यसै बढ्दैन, केही प्रक्रियाहरूबाट जानुपर्छ हामी। हालेलुया। हामी त्यसै बढ्दैनौँ, हामी त्यसै ख्रीष्ट जस्तो हुँदैनौँ। म आज दुईटा कुरा चाहिँ विशेष बोल्छु यस मण्डलीमा, दुईटा प्रक्रियाहरू, दुईटा गहन र गहिरो तरिका जस मार्फत हामी येशू जस्तै बन्दै जान्छौँ। हालेलुया, आमेन। तयार हुनुहुन्छ? यो गहिरो कुरो हो, तर तपाईँले यसलाई कसरी लिनुहुन्छ है मलाई थाहा छैन। परमेश्वरले हामीलाई येशू ख्रीष्टमा जन्म दिनुभयो अनि उहाँले हामीलाई येशू जस्तै हुन बोलाउनु भएको छ। हालेलुया। म एउटा खण्ड पढ्न चाहन्छु, दोस्रो कोरिन्थी 3:18। यहाँबाट हामीले पहिलो एक तरिकालाई बुझ्ने कोसिस गर्नेछौँ। हालेलुया। दोस्रो कोरिन्थी 3:18। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमामा उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हालेलुया। बाइबलले यसो भन्दछ कि मुहार के अरे घुम्टो हटाइएको मुहारले उज्यालो मुहारले, धर्मी मुहारले हामी येशू ख्रीष्टलाई हाम्रो जीवनबाट प्रतिबिम्बित गर्दछौँ। अनि एउटा महिमादेखि अर्को महिमामा उक्लँदै उक्लँदै येशू ख्रीष्टको रूपमा, यहाँ उहाँ भन्ने शब्द छ, यो उहाँ चाहिँ येशू ख्रीष्टलाई देखाउँदछ। येशू ख्रीष्टको रूपमा बदलिँदै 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 जाँदछौँ। हालेलुया मण्डली, हालेलुया, आमेन। मैले यहाँ यति शक्तिशाली खण्ड पढेँ, यसले यसो भन्दछ कि अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उक्लँदै उहाँको रूपमा बदलिँदै बदलिँदै जान्छौँ। हालेलुया। अनि यहाँ यस्तो लेखिएको छैन एकै रातमा यो हुनेछ, एकै दिनमा यो हुनेछ, यस्तो हुँदैन। बाइबलले यसो भन्छ, उहाँको महिमामा बदलिँदै, एक महिमादेखि अर्को महिमामा बदलिँदै बदलिँदै उहाँको रूपमा परिवर्तन हुँदै हामी जान्छौँ। हालेलुया, आमेन। म कसरी बुझाउँ यहाँ यो खण्डलाई, यति साह्रो शक्तिशाली कुरो छ। अनि एउटा कुरो यहाँ लेखिएको छ कि परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। अनि यहाँ आत्मा भन्ने शब्द चाहिँ तपाईँ कन्फ्युज नहुनुहोस्, पवित्र आत्मा। अनि पवित्र आत्मा चाहिँ परमप्रभु हुनुहुन्छ। हालेलुया। अनि पवित्र आत्माले हामीलाई एउटा महिमादेखि अर्को महिमामा लानुहुन्छ। भनेको चाहिँ आज अलिकति हामी, भोलि अझै धेरै, अनि पर्सि अझै धेरै, अर्को महिना अझै धेरै, अर्को महिना अझ धेरै, हामी येशू जस्तै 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 बन्दै जान्छौँ। हालेलुया। येशू ख्रीष्ट जस्तै बन्दै, येशू ख्रीष्टको स्वभावमा हामी परिवर्तन जाँदै हुँदै जान्छौँ। अनि यो काम चाहिँ अरू कसैले गर्दैनन्। हाम्रो जीवनमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँको नाम चाहिँ पवित्र आत्मा। हालेलुया, आमेन, आमेन। तर कोही कोही व्यक्ति वर्षौँ भयो विश्वासी भएको, येशूमा जन्मेको, र तपाईँले आफ्नो जीवनलाई पनि जाँच्न सक्नुहुन्छ होला, किन होला म एक महिमादेखि अर्को महिमामा नउक्लेको, एउटा महिमादेखि अर्को महिमामा, अनि अर्को महिमादेखि अर्को महिमामा। हालेलुया। किन म नउक्लेको? अनि कोही कोही क्रिस्चियनहरू किन जहाँ सुरु भयो त्यहीँ छ होला, जहाँ आफ्नो आत्मिक जीवन सुरु गर्यो त्यहीँ छ होला, किन होला? भेरी क्लियर, त्यो व्यक्ति पवित्र आत्माको अधीनतामा जिउँदैन, त्यो व्यक्ति पवित्र आत्मालाई आफ्नो जीवन सुम्पिँदैन। यदि कसैले आफ्नो जीवन पवित्र आत्मालाई दिनदिन सरेन्डर गर्छ, दिनदिन समर्पण गर्छ, पवित्र आत्माले हामीलाई हमेसा एक महिमादेखि अर्को महिमा अनि अर्को महिमामा उहाँले डेफिनेटली लानुहुन्छ, किनकि बाइबलमा त्यस्तो लेखिएको छ अनि बाइबलमा लेखिएको छ भने यो चाहिँ सत्य हुन्छ। हालेलुया। हामी एउटा महिमादेखि अर्को महिमामा उक्लिँदै येशूको रूपमा परिवर्तन हुँदै जाँदछौँ। यो चाहिँ परमप्रभुले गर्नुहुन्छ अनि परमप्रभु चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। हामी यस मण्डलीमा बहुत कम्ती व्यक्ति छौँ जसले पवित्र आत्मालाई आदर गर्छौँ, अनि धेरै व्यक्ति चाहिँ पवित्र आत्मालाई अनादर गर्नेछौँ हामी यस ठाउँमा। तपाईँहरू धेरैजना आफ्नो जीवनमा पवित्र आत्मालाई अनर गर्नुहुन्न, आदर गर्नुहुन्न, नत्र भने तपाईँ येशू जस्तो देखिनुहुन्थ्यो। म अहिले बताउँदै लान्छु, तपाईँको सेवाकाईमा ठुलो काया पलट आउँथ्यो, तपाईँको समाजमा धेरै ठुलो परिवर्तन आउँथ्यो। बहुत कम्ती छ यस चर्चमा जसले पवित्र आत्मालाई आदर गर्छ। हालेलुया। अनि पवित्र आत्मा खेलाँची गर्ने व्यक्ति हुनुहुन्न, उहाँ बडो आदरणीय व्यक्ति हुनुहुन्छ। म यहाँ भएको सबैभन्दा ज्यादा चाहिँ पवित्र आत्मालाई भरोसा गर्छु, किनकि उहाँ भरोसामान व्यक्ति हुनुहुन्छ।
अनि जसै हामी हर दिन सरेन्डर गर्दै लान्छौँ, हर दिन आफूलाई पवित्र आत्माको हातमा दिँदै लान्छौँ, उहाँ चाहिँ सिपालु व्यक्ति हुनुहुन्छ। हालेलुया। बडो कलात्मक तरिकाले हामीमा येशू ख्रीष्टको आकृति ल्याउँदै जानुहुन्छ। तपाईँलाई थाहा छ, मेरो घरमा छोरीहरू आर्ट गरिबस्छ अनि उनीहरू निकै सिपालु भइसकेको छ, कुनै पनि कुराको आकृति राम्रो निकाल्न सक्ने हुँदैछ। तर पवित्र आत्मा चाहिँ यति राम्रो आर्ट गर्नुहुन्छ, यति राम्रो तरिकाले निर्माण हुन्छ, उहाँ कुमाले जस्तो हुनुहुन्छ। उहाँले हामीलाई येशूमा ढाल्दै लानुहुन्छ। हामी चाहिँ माटो हौँ, हामी माटोको भाँडाहरू हौँ। हालेलुया। एभ्री मर्निङ जब उठ्छौँ, आज मेरो जीवन तपाईँलाई पवित्र आत्मा। यो चाहिँ तपाईँले जति सरेन्डर गर्नुहुन्छ, त्यति जति समर्पित गर्नुहुन्छ, त्यति उहाँले मौका पाउनुहुन्छ आफ्नो काम गर्ने। किनकि हाम्रो जीवन जति दिन्छौँ त्यति उहाँले काम गर्नुहुन्छ हाम्रो जीवनमा, तर जति दिँदैनौँ उहाँले गर्नुहुन्न। कसै कसैले यस्तो सोच्दै हुनुहुन्छ, म त पवित्र आत्मालाई दिन्छु मेरो जीवन। डेफिनेटली होइन, डेफिनेटली होइन। पवित्र आत्मालाई दिनु भनेको चाहिँ यस्तो कुरो हो कि तपाईँको इच्छा विपरीत चल्नु हो, तपाईँको शरीर विपरीत चल्नु हो, तपाईँको सोचबाट अर्को डाइरेक्सनमा चल्नु। किनकि पवित्र आत्मा यी सबैभन्दा बाहिर लानुहुन्छ हामीलाई। किनकि उहाँको विचार र उहाँको सोच चाहिँ हाम्रो विचार र हाम्रो सोचभन्दा आकाश र पातालको फरक छ। हालेलुया। अनि उहाँको चाहिँ बेस्ट वे छ। मेरा प्रियहरू, उहाँ पिता हुनुहुन्छ। आमेन। यदि पवित्र आत्मालाई तपाईँले आफ्नो जीवनमा एज अ ड्याड लिनुभयो भने, एज अ ड्याडको स्थान दिनुभयो भने, he is the best dad. Hallelujah. यदि तपाईँले उहाँलाई फ्रेन्डको स्थान दिनुभयो भने, he is the good and best friend. Amen. Hallelujah. अनि पवित्र आत्माले हामीलाई हर दिन त्यो प्रोसेसिङमा लानुहुन्छ। तपाईँ र मलाई एकै दिनमा येशू जस्तो बनाउनुहुन्न, किनकि हामी पुरा तोडिन सक्छौँ। उहाँले अनुग्रहमा हामीलाई त्यो काम गर्नुहुन्छ, उहाँको फेभरमा काम गर्नुहुन्छ, स्लोली गर्नुहुन्छ। हालेलुया, आमेन। प्रभुको स्तुति होस्। हालेलुया। त्यसैले म आज बिहान भन्छु, ट्रस्ट होली स्पिरिट। पवित्र आत्मालाई भरोसा गर्नुहोस्। आफ्नो जीवनमा सबैभन्दा ज्यादा भरोसा मान्छे पवित्र आत्मालाई गर्नुहोस्। त्यहाँदेखि तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमानलाई गर्नुहोस् अनि श्रीमतीलाई गर्नुहोस्, त्यहाँदेखि अरू साथीभाइलाई गर्नुहोस्, तर भरोसा चाहिँ मान्छेलाई नगर्नुहोस्। Do not trust first before God, your husband, your wife. सबभन्दा पहिला जीवनमा चाहिँ तपाईँले परमेश्वरलाई नै भरोसा गर्नुपर्छ, अनि सेकेन्डमा तपाईँले आफ्नो श्रीमानलाई गर्नुपर्छ या श्रीमतीलाई गर्नुपर्छ, then third अन्य कुरा रहेछ। तपाईँको स्थान जो हृदयमा हुनुपर्ने स्थान परमेश्वरको हुनुपर्छ। हालेलुया। त्यसैले यदि तपाईँ येशूको रूपमा बदलिने जान चाहनुहुन्छ भने एभ्री डे हर दिन आफ्नो जीवनहरू समर्पित गर्नुहोस् पवित्र आत्मामा। उहाँले हामीलाई एक महिमादेखि, एक विश्वासदेखि, एक तहदेखि, एक प्रकाशदेखि अर्को तह, अर्को प्रकाश, अर्को महिमामा, अर्को चरित्रतामा लानुहुन्छ। हालेलुया। अनि यो हुँदैछ यहाँ धेरैको जीवनमा। हालेलुया। अनि यो मेरो जीवनमा पनि हुँदैछ। आमेन। हामी सबैको जीवनमा पवित्र आत्माले गर्नुहुन्छ, तर कसै कसैको जीवनमा उहाँले कहिले गर्नुहुन्न, किनकि ऊ बढ्न चाहँदैन। यसले देखाउँछ कि ऊ आफ्नो जीवन सरेन्डर गर्दैन। पवित्र आत्मासित एक दिन तपाईँ र म कुरा गर्दैनौँ भने कसरी हामी बढ्छौँ? तपाईँलाई म एउटा सत्य बताइदिन्छु। पिता सिंहासनमा हुनुहुन्छ, बाइबलले भन्छ। पिताको दाहिने हातमा एउटा अर्को सिंहासन छ, त्यहाँ पुत्र हुनुहुन्छ। अनि यस पृथ्वीमा हुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। फिजिकल्ली, अब फिजिकल्ली भन्नाले यसरी नबुझ्नुहोस्।
ओहो येशू त मेरो हृदयमा छ पो, मैले त भनेको त फेरि म त दाहिनेमा पो हुनुहुँदो रहेछ, माथि हुनुहुँदो रहेछ, ममा होइन, तपाईँ मेरो हृदयमा हुनुहुन्छ भनेर भन्नेहरूले निराश हुनुहुन्छ होला। म यसलाई यसरी स्पष्ट गर्छु, उहाँ त्यहाँ हुनुहुन्छ र पनि यहाँ हुनुहुन्छ पवित्र आत्माद्वारा। हालेलुया। किनकि पवित्र आत्माले परमेश्वरको सारा सम्पूर्णत्वलाई हाम्रो हृदयमा ल्याउनुहुन्छ। हालेलुया, आमेन। पवित्र आत्मालाई ताली बजाएर महिमा दियो। अन्य भाषामा प्रार्थना गर्नुहोस् हरेक दिन, किनकि कुनै पनि वरदान तपाईँ अन्य भाषा बेगर प्रयोग गर्न सक्नुहुन्न। कुनै अनुग्रहको क्षेत्रमा अन्य भाषा प्रार्थना गर्नु भने तपाईँ त्यो उचाइमा प्रवेश गर्न सक्नुहुन्न। Pray in tongues. म अर्को खण्ड पढ्छु, गलाती 5:16-18। भेरी इन्ट्रेस्टिङ कुरो छ यहाँ। गलाती 5:16-18। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालस पवित्र आत्माको विरुद्धमा हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्धमा। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराइएका हौ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। हालेलुया, आमेन। यहाँ बाइबलमा स्पष्ट भनेको छ, यदि हामी पवित्र आत्माको अगुवाईमा हिँड्ने कुरालाई रोज्यौँ भने हामी शरीरलाई जित्छौँ। आमेन। तर अर्को पनि कुरा गरेको छ, यदि हामी शरीर अनुसार चल्ने कुरालाई रोज्छौँ भने हामी पवित्र आत्मालाई जित्छौँ। आमेन नभन्नुहोस्, तपाईँले अलिकति कुरा बुझ्नुहोस् यहाँ। यदि तपाईँ पवित्र आत्मा अनुसार, उहाँको अगुवाई अनुसार, उहाँको नियन्त्रणमा जिउन चाहनुहुन्छ भने तपाईँले शरीरका सबै कुराहरूलाई जित्नुहुन्छ। तर शरीर अनुसार चल्न चाहनुभयो भने तपाईँले आफ्नो जीवनमा पवित्र आत्माको अनुग्रह, उपस्थिति, प्रेम, उहाँको अभिषेक, उहाँको महिमालाई तपाईँले नष्ट गर्नुहुन्छ। हालेलुया। त्यसैले पावलले वचनले सजेस्ट गर्दछ हामीलाई पवित्र आत्माद्वारा हिँड। हालेलुया, आमेन। किन कोही कोही पापमा अझै पनि लडिबसेको? अब तपाईँले यो सोच्नुहोस्, पाप भन्नेको चाहिँ म गुटखा खाँदिनँ, म रक्सी खाँदिनँ, म ड्रग्स लिँदिनँ, त्यो भएर म एकदमै धर्मी छु। तर बाइबल जब हामी खोलेर हेर्छौँ त्योभन्दा डरलाग्दो कुरोहरू पनि छन्। म एउटा कुरा देखाउन चाहन्छु ल, म भेट्छु कि भेट्दिनँ है मेरो बाइबलमा। यो याकुबको पुस्तकमा हुनसक्छ। म अलिकति सम्झाउन, म अलिकति आउट अफ ट्र्याक जाँदैछु। ओके, मैले ठ्याक्कै भेटेँ। याकुब 4 अध्यायको 4 पढ्छु। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँदछ। अब म यो लिस्ट पढ्दिनँ। परमेश्वरको वचनले यस्तो कुरा देखाउँदछ। यहाँ संसारसँग मित्रता गाँच्नेहरूलाई परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि वचनले व्यभिचार। मलाई माफ गर्नुहोस्। हालेलुया। तपाईँ धेरै संसारमा बिताउनुहुन्छ, बाइबलले त्यसलाई चाहिँ के संज्ञा दिएको छ भने तपाईँ व्यभिचारी हो, या यसो भन्नेको छ व्यभिचारी मानिस हो, संसारको मित्रता। तपाईँले गुटखा, रक्सी, तपाईँले ड्रग्स, यसलाई मात्रै पाप सम्झिनुहुन्छ। तपाईँ कुनै पनि दिन परमेश्वरसँगको सम्बन्धलाई कटौती गरेर संसारको अन्य कुराहरूसित ज्यादा समय बिताउनुहुन्छ र परमेश्वरदेखि टाढो हुनुहुन्छ। परमेश्वरसित टाढो हुने प्रत्येक व्यक्तिलाई व्यभिचारी भनिएको छ। अनि म यो स्पष्ट पार्न चाहन्छु, यो अन्य जातिलाई भनेको होइन, येशू प्रभुलाई विश्वास गर्नेलाई भनेको। तपाईँ 5 मिनट प्रार्थनामा गर्न सक्नुहुन्न? बिहान उठेर आफ्नो लागि एउटा खण्ड पढ्नुहुन्न? म यति साह्रो जोड दिएर किन भन्नु परेको होला? मलाई यो भनिराख्न के आवश्यकता होला? तर मैले अघि एउटा खण्ड पढेँ, पावलले भनेको खण्ड, कलस्सी 1:28-29। मलाई उहाँले भित्र जोडसित कठोर मेहनत गर्न प्रेरणा दिनुहुन्छ कि यो भन्नको लागि कि मैले जसको सेवा गर्दैछु उनीहरूलाई येशू ख्रीष्ट जस्तै बनाएर प्रस्तुत गर्नुहोस् एक दिन। हालेलुया। यो मेरो प्रेम हो यो भन्दै गर्दाखेरि, नत्र यो भनिराख्न आवश्यक कुरो होइन। कालो कफी खाएर मजाले बस्दा हुने हो यतिखेर। Praise the Lord, hallelujah, amen, Jesus, hallelujah. मेरा प्रियहरू, यदि हामी बढ्न चाहन्छौँ भने, येशू ख्रीष्ट जस्तै हुन चाहन्छौँ भने, बाइबलले यति स्पष्ट भन्दछ कि पवित्र आत्माद्वारा हिँड, पवित्र आत्मा अनुसार हिँड। हालेलुया। उहाँको अधीनतामा हिँड। हमेसा शरीर र पवित्र आत्मा भिडन्त गर्नुहुन्छ। हाम्रो शरीर हमेसा पवित्र आत्माको इच्छामा, अनि पवित्र आत्मा हमेसा शरीरको विपरीत, शरीरको इच्छा विपरीत, अनि दुवैसित इच्छा छ। हालेलुया। तपाईँको आफ्नो इच्छा छ, शरीरको इच्छा, मेरो आफ्नो शरीरको इच्छा छ, मेरो त झन् धेर छ। हामी सबैको आफ्नो आफ्नो इच्छा छ, सबैको इच्छा छ। अनि यी दिनहरू म धेरै ठाउँमा प्रचार गर्दैछु। मैले 2-3 ठाउँ प्रचार गरेँ, 3टा ठाउँ प्रचार गरेँ होला। डाँडागाउँमा प्रचार गरेँ, हाम्रो हिरा माया बहिनीको घरमा, हिरा माया बहिनी उहाँ जाँदै हुनुहुन्छ विदेश। कहिले हो तपाईँको फ्लाइट? पर्सि। हामी प्रार्थना गर्नेछौँ, मलाई सम्झाउनु होला कसैले भरे अन्तिममा। उहाँ विदेश जाँदै हुनुहुन्छ, उहाँको घरमा प्रचार गरेँ। अनि अस्ति फ्राइडे हाम्रो ग्लोबल टिम फर क्राइस्टको डिभोसन हुन्छ हरेक बिहान, फुर्सद छैन, हमेसा सङ्गतिमा। अनि मैले प्रचार गर्दै थिएँ रोमी 12 अध्यायको 2 पदको अन्तिम लहरदेखि कि तिमीहरूले परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा, परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो जाँच्न सक। सबले भन्यो जाँच्न सक। अनि उहाँको असल ग्रहणयोग्य र सिद्ध इच्छा चाहिँ बेस्ट हो तपाईँको जीवनको लागि। हालेलुया, आमेन। तपाईँको इच्छा बेस्ट होइन, मेरो आफ्नो इच्छा मेरो लागि बेस्ट होइन। त्यसैले मलाई यो जान्नु छ, परमेश्वरको असल ग्रहणयोग्य अनि पर्फेक्ट will, plan, propose मेरो लागि। Hallelujah, amen. Jesus, praise the Lord. प्रभुलाई महिमा दिऊ ताली बजाएर। अनि जति धेरै हामी आफ्नो जीवन पवित्र आत्मालाई समर्पण गर्दछौँ, हामी पवित्र आत्माको फलहरू फलाउँछौँ हाम्रो जीवनमा। जति धेरै हाम्रो जीवन शरीरलाई समर्पण गर्दछौँ, हामी के को फल फलाउँदछौँ? शरीरको फल फलाउँदछौँ। एउटा फल त फल्छ। हालेलुया, आमेन। प्रभुको स्तुति होस्। हालेलुया। जति धेरै म पवित्र आत्मालाई मेरो जीवन अर्पण गर्छु, समर्पण गर्छु, उति धेरै म पवित्र आत्माको फल फलाउँछु मेरो जीवनमा। अनि पवित्र आत्माको फल चाहिँ पढ्छु म, शरीरको फल चाहिँ पढ्दिनँ, पवित्र आत्माको फल पढ्छु। गलाती 5:22 र 23। गलाती 5:22 र 23। तर पवित्र आत्माको फल चाहिँ मसँग दोहोऱ्याउनुहोस्: प्रेम, शान्ति, धैर्य, भलाइ, विश्वस्त, नम्रता, संयम हुन्। संयम, स्वयं होइन, संयम हुन्। हालेलुया, आमेन। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। Praise the Lord, hallelujah, amen.
जति धेरै हामी पवित्र आत्मामा हाम्रो जीवन समर्पण गर्दछौँ र उहाँलाई हाम्रो जीवनमा काम गर्ने अनुमति दिन्छौँ, त्यति धेरै हामी यी फलहरू फलाउँछौँ हाम्रो जीवनमा। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, सेल्फ कन्ट्रोल। हालेलुया, आमेन। अनि यी सबै फलहरू चाहिँ येशू ख्रीष्टको चरित्र हुन्। म दोहोऱ्याउँछु, पवित्र आत्माको फल चाहिँ येशू ख्रीष्टको चरित्र हुन्। किनकि येशू ख्रीष्ट प्रेमिलो हुनुहुन्थ्यो, येशू ख्रीष्ट आनन्दित हुनुहुन्थ्यो, येशू ख्रीष्ट दयालु हुनुहुन्थ्यो, येशू ख्रीष्ट भलाइ हुनुहुन्थ्यो, येशू ख्रीष्ट विश्वासयोग्य हुनुहुन्थ्यो, येशू ख्रीष्ट धेर सारा सेल्फ कन्ट्रोल भएको व्यक्ति हुनुहुन्थ्यो। हालेलुया, आमेन, हालेलुया। मैले आज अलिक धेरै हालेलुया भन्दैछु क्या हो? पवित्र आत्माको फल जसको जीवनमा धेरै फलेको छ ऊ चाहिँ येशू ख्रीष्ट जस्तो देखिन्दछन्। हालेलुया, आमेन। अनि पवित्र आत्मा एउटा काममा हुनुहुन्छ, एउटा मिसनमा हुनुहुन्छ यस पृथ्वीमा, तपाईँ र मेरो जीवनमा। उहाँको ठुलो मिसन चाहिँ हो कि तपाईँ र मलाई हर दिन येशू ख्रीष्ट जस्तै बनाउँदै लानु हो। हालेलुया। पवित्र आत्माले तपाईँ र मलाई हर दिन जसै हामी उहाँलाई एक्सेस दिन्छौँ हाम्रो जीवनमा, जति मौका दिन्छौँ त्यति धेरै जब काम गर्ने मौका पाउनुहुन्छ उहाँले हाम्रो जीवनमा, हाम्रो इच्छाहरूमा, उहाँले हामीलाई येशू जस्तै बनाउँदै लानुहुन्छ। हालेलुया, आमेन। पवित्र आत्माले भरिएको व्यक्तिहरू येशू जस्तै देखिन्छन्। पवित्र आत्माले भरिएका व्यक्तिहरू वाक्कै येशू ख्रीष्ट जस्तै बोल्न सक्छन्, येशू ख्रीष्ट जस्तै गर्न सक्छन्, येशू ख्रीष्ट जस्तै पवित्र जीवन जिउन सक्छ। हालेलुया। अनि पवित्र आत्माले तपाईँलाई एकदमै हर दिन उत्तम क्रिस्चियन बनाउँदै लानुहुन्छ। हालेलुया। पवित्र आत्माले मलाई कहिले पनि हाम्रो युजिन भाइभन्दा राम्रो क्रिस्चियन बनाउनुहुन्न। पवित्र आत्माले मलाई कहिले पनि म पवित्र आत्माले भरिएँ, अब चाहिँ म चाहिँ युजिनभन्दा बेटर क्रिस्चियन हो, राम्रो क्रिस्चियन हो, यो भाइभन्दा म असल क्रिस्चियन हो, पवित्र आत्माले यस्तो गर्नुहुन्न। पवित्र आत्माले मलाई तपाईँहरूभन्दा राम्रो क्रिस्चियन बनाउनुहुन्न। यदि म मेरो जीवन पवित्र आत्मालाई रात दिन समर्पण गर्दै लगेँ भने मलाई पवित्र आत्माले आज म जति विश्वासमा प्रभुसँगको आत्मीयतामा राम्रो छु, भोलि अलिक राम्रो बनाउँदै लानुहुन्छ आजको तहदेखि। अनि अर्को हप्ता जसै म आफूलाई समर्पण गर्दै लान्छु, पवित्र आत्माले मलाई नै मबाट राम्रो बनाउँदै लानुहुन्छ। पवित्र आत्माले कुनै पनि क्रिस्चियनलाई अर्को क्रिस्चियनभन्दा राम्रो बनाउनुहुन्न, येशू ख्रीष्ट जस्तो बनाउनुहुन्छ। हालेलुया। यदि तपाईँलाई पवित्र आत्माको दान वरदान छ र तपाईँ भरिनु भएको छ भने र तपाईँले सोच्दै हुनुहुन्छ म अरू क्रिस्चियनभन्दा चाहिँ राम्रो क्रिस्चियन छु, फल्नाभन्दा बेटर क्रिस्चियन छु भन्दाखेरि भन्दै लाग्छ भन्दाखेरि तपाईँले बुझ्नुपर्छ कि तपाईँमा घमण्ड पसिसक्यो, तपाईँमा घमण्डले जरा गाडिसक्यो, तपाईँको पतनको नजिक हुनुहुन्छ, डिलमा हुनुहुन्छ। किनकि पतनको अगाडि चाहिँ घमण्ड आउँछ। यदि तपाईँले आफूलाई अरूभन्दा बेटर क्रिस्चियन देख्नुहुन्छ भने तपाईँ चाहिँ घमण्डी व्यक्ति हो, तपाईँ डिलमा हुनुहुन्छ, तपाईँको पतन निश्चित छ यदि पश्चाताप गर्नु भएन भने। यदि तपाईँ पवित्र आत्मा कहाँ जानु भएन र भन्नु भएन भने पवित्र आत्मा मलाई क्षमा गर्नुहोस् कि यस विषयमा म घमण्डी भएँ। के तपाईँहरू यसरी कहिले पवित्र आत्मासित क्षमा माग्नु भएको छ? कहिले कहिले म प्रचार यहाँ पुलपिटबाट बोलिसकेपछि गएर घरमा खाटमा पल्टेर उहाँसँग क्षमा माग्छु र उहाँले मलाई देखाउनुहुन्छ कुनै कुनै सेन्टेन्स मैले गल्ती बोलेको, उहाँले लहरै देखाउनुहुन्छ मैले कहाँदेखि सुरु गरेर कहाँदेखि अन्त्य गरेँ।
तैँले आज ठिक बोलिनस् भन्नुहुन्छ उहाँले। म यति स्पष्ट सुन्छु उहाँको कुरा। आज त बोल्नु त बोलिस्, त शरीर अनुसार बोलिस्, तैँले आज निर्माण गरिनस्, चोट चाहिँ पुऱ्याइस्। त आज बोलिस्, तैँले निर्माण गरिनस् फल्नालाई, र कतिजनाको अनुहार देखाउनुहुन्छ मलाई। म त हर दिन उहाँसँग क्षमा माग्छु। He is my friend. जब उहाँसँग हामी फ्रेन्डसिप बनाउँछौँ, उहाँको आवाज यति क्लियर थाहा हुन थाल्दछ। हालेलुया, आमेन, Jesus, हालेलुया। यदि तपाईँले पवित्र आत्माको महत्त्व आफ्नो जीवनमा बुझ्नुभयो भने सम्भवतः संसारको सबै कुरासँग तपाईँले डिभोर्स गर्न सक्नुहुन्छ। उहाँको अनुग्रह चाहिँ लाइक अ ब्ल्याङ्क चेक हो तपाईँ र मेरो लागि। You can write any amount. जुन उहाँको अनुग्रह छ हाम्रो जीवनमा, यो कुरा मात्रै बुझ्यौ भने मैले भने नि, तपाईँको पास्टरले तपाईँलाई अन्य भाषामा प्रार्थना गर्नु भन्नै पर्दैन। शाखा बाबा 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 बाबा, यो एउटा अनुग्रह उहाँको। हालेलुया। कसरी अन्य भाषा पारम किन नबोलेको? Blank cheque. Hallelujah. Very interesting कुरो मैले बताएँ जस्तो लाग्यो म आफैलाई चाहिँ, तपाईँलाई चाहिँ कस्तो लाग्यो मलाई थाहा छैन, बट it's amazing. हालेलुया। कि मलाई पवित्र आत्माले मबाटै राम्रो बनाउँदै हुनुहुन्छ। आज म अलिकति खतम खतम थिएँ, जसै मैले उहाँलाई सरेन्डर गरेँ, भोलि उहाँले मलाई अलिक बेटर पास्टर बनाउनुहुन्छ, पर्सि अलिक बेटर पास्टर बनाउनुहुन्छ। हालेलुया। प्रकाशका कुराहरूमा, अगमबाणीका कुराहरूमा, रिलेसनका कुराहरूमा, बोल्ने कुराहरूमा उहाँले मलाई बोल्ने वरदान दिनुभएको छ, सिकाउने वरदान दिनुभएको छ। यो कुरामा उहाँले मलाई खार्दै लानुहुन्छ जति म सरेन्डर गर्दै लान्छु। हालेलुया। यदि कसैलाई व्यापारको बलाट प्रभुले दिनुभएको छ भने तपाईँको व्यापार अर्को महिना यहाँ, अर्को महिना यहाँ, अर्को महिना यहाँ, त्यहाँदेखि मेरो हाइटले भ्याउँदैन, उहाँले त्यहाँसम्म लानुहुन्छ। किनकि उहाँले तपाईँ र मलाई शिर र टुप्पो हुन बोलाउनु भएको छ, पुच्छर र फेद होइन। मैले पढ्ने बाइबलमा यस्तो भेटेको छु मेरो लागि, म यसरी जिउने हो। हालेलुया। अघि हाम्रो मोहन भाइले राम्रो गीत गाउनुभयो, कस्तो गाएँ भन्नुभयो, मैले नै राम्रो गायो भाइ, तर मनमा नै एउटा लाइन चाहिँ मैले भन्दै थिएँ त्यो उता ढोकामा बसेर, कुनै के मेरो जीवन खडेरी लागेको, तपाईँले कुनै यो गीत चाहिँ मेरो लागि होइन, मेरो चाहिँ खडेरी लागेको छैन। Jesus Christ, hallelujah. Hallelujah. होला कसै कसैको लागि होला त्यो गीत। मैले उता ढोकामा बसेर भाइलाई एप्रिसिएट चाहिँ गरेँ, मैले भाइले त्यहाँ आएर कस्तो थियो गीत भने, it was very good. तर मैले त्योभन्दा अगाडि मेरो हृदयमा भनेको थिएँ यो गीत चाहिँ मेरो लागि होइन, म खडेरी लागेको मान्छे होइन, म हमेसा हारा बारा हो। हालेलुया। ग्रिन के पो भने मैले, जीवन भएकोहरू हमेसा ग्रिन हुन्छ। हालेलुया, जिजस, आमेन। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माले तपाईँ र मलाई कसैभन्दा राम्रो बनाउनुहुन्न, मभन्दा मैदेखि राम्रो बनाउँदै लानुहुन्छ अनि येशूको रूपमा बदल्दै लानुहुन्छ। अघि हामीले पढ्यौँ दोस्रो कोरिन्थी 3:17 एक महिमादेखि अर्को महिमामा उहाँले उचाल्दै लानुहुन्छ अनि उहाँले कहिले पनि तपाईँ र मलाई अरूको कपी गर्ने बनाउनुहुन्न। प्रभुले तपाईँलाई बाइबलको पत्रुस यानि पिटर, बाइबलको दानियल अथवा बाइबलको पावल अथवा बाइबलको अब्राहम जस्तो पवित्र आत्माले कहिले पनि तपाईँ र मलाई बनाउनुहुन्न। तपाईँ जो हुनुहुन्छ त्यसैमा ख्रीष्टको रूप ल्याउँदै आउनुहुन्छ। हालेलुया। त्यही भएर तपाईँ यस संसारको कुनै पनि व्यक्तिको कपी गर्नु पर्दैन, तपाईँ आफैमा वान पिस हुनुहुन्छ। भजन सङ्ग्रह 139 पढ्नुहोस् घरमा भ्याउँदाखेरि। जब म पढ्छु म अचम्भित हुन्छु त्यो खण्ड पढ्दाखेरि। मेरो यो हड्डी खुड्डी नबनिँदाखेरि नै, मेरो यो यस्तो ठुल्ठुलो आँखा नबनिँदा नै, यो मेरो यस्तो नाक नबनिँदा नै उहाँले मलाई देख्नुभएको थियो अनि उहाँले मलाई भन्छ त अद्भुत तरिकाले बनिस्। हालेलुया। यो जब म यो खण्डहरू पढ्छु मलाई कहिले निराश लाग्दैन, फुल कन्फिडेन्स आउँछ प्रभुमा। हालेलुया। यदि कसैलाई आफ्नो जीवनमा म कालो कालो छु र अलिक गोरो हुन पाइनँ भन्ने तपाईँलाई अलिकति लागेको छ भने आज भजन सङ्ग्रह 139 गएर पढ्नुहोस्। तपाईँ कालो तर अद्भुत कालो। हालेलुया। तपाईँ गोरो तर अद्भुत गोरो, तपाईँ नेप्टे तर अद्भुत नेप्टे, तपाईँको आँखा ठुलो अद्भुत आँखा। हालेलुया।
Oh Jesus, thank you Lord, hallelujah. त्यसैले पवित्र आत्माले तपाईँ र मलाई जब क्याप्चर गर्नुहुन्छ, उहाँले हामीलाई कुनै पनि व्यक्तिको कपी गर्ने बनाउनुहुन्न, येशू ख्रीष्टको कपी गर्ने बनाउनुहुन्छ। हालेलुया। येशू ख्रीष्टको नक्कल गर्ने बनाउनुहुन्छ। खबरदार, खबरदार, पवित्र आत्माले भरेको मान्छेहरू संसारको कुनै पनि अगमवक्ता, कुनै पनि नाम्ची व्यक्तिको कपी गर्दैन। उसले कपी एउटा व्यक्ति गर्छ, येशू ख्रीष्टको कपी गर्छ। ऊ येशू ख्रीष्ट जस्तो बोल्न थाल्छ, येशू ख्रीष्ट जस्तो गर्न थाल्छ। यूहन्नाको पुस्तकमा लेखिएको छ, मैले ठ्याक्कै खण्ड थाहा पाइनँ, पहिलो यूहन्ना हुनुपर्छ कि तिमी येशू ख्रीष्ट जस्तो यस पृथ्वीमा हुनुहुन्थ्यो, तिमी ठ्याक्कै त्यस्तो हौ। हालेलुया। त्यो खण्ड मैले ल्याउन सकिनँ, मलाई माफ गर्नुहोस्, तर पहिलो यूहन्नामा हुनुपर्छ यो। हालेलुया। अनि पवित्र आत्माले भरिएको व्यक्तिहरू एकजना व्यक्तिको इमिटेट गर्छ अनि सुन्दर येशूको इमिटेट गर्छ। हालेलुया। किनकि पवित्र आत्माले फलहरू, त्यो चरित्रहरू हामीलाई निर्माण गर्नुहुन्छ हाम्रो जीवनमा। अनि एउटा कुरा म बताउँछु ल, जब एउटा रुखले फल फलाउँछ नि, त्यो रुखले कहिले पनि खाँदैन त्यो फल। त्यो फल उसको आफ्नो फाइदाको लागि पनि होइन, त्यो फल अरूको लागि हो। अनि फल भोजन हो। हालेलुया। जब हामी ख्रीष्टको चरित्र, ख्रीष्टको पवित्रता, ख्रीष्टको महिमा बोकेर आउँछौँ, हामी अरूलाई बेनिफिट गर्छौँ, अरूलाई भोजन दिन्छौँ हाम्रो जीवनबाट। हालेलुया। अनि पवित्र आत्माको महिमाले भरिएको, अभिषेक भरिएको, फलहरू फलेको व्यक्तिले आफूलाई एक्जल्ट गर्दैन, आफूलाई महिमित तुल्याउँदैन। कहिले कुनै रुखले आफै फल फलाएर खाएको देख्नु भएको छ? ओ तपाईँ र मैले पो खान्छु त गएर होइन टिपेर। हालेलुया। जब तपाईँ र म पवित्र आत्माको फल फलाउँदछौँ, हामी अरूलाई भोजन दिन्छौँ। हालेलुया। कहिले कहिले तपाईँ आफ्नो श्रीमानलाई भोजन दिनुहुन्छ पवित्र आत्माको फलबाट। तपाईँ आत्मा संयमी बन्नुहुन्छ अनि तपाईँको श्रीमानले त्यसको आनन्द लिन्छ। आज त मेरो श्रीमती कस्तो आत्मा संयमी भयो, त्यसको फल चाख्यो नि त। तर आत्मा संयमी हुनु भएन, के मात्रै व्यक्ति ब्राङ्गै कुकर ड्याम्मै। My goodness, Jesus Christ, cooker फुटाउने हो। Hallelujah, praise the Lord, hallelujah. अनि श्रीमानहरूले विश्वासको फल फलायो भने आफ्नो श्रीमतीलाई कहिले चिटिङ गरेन भने त्यो विश्वास योग्यताको फल श्रीमतीले जीवनभरि That's the character. Hallelujah. Amen. पवित्र आत्माले भरिएकाहरू येशू ख्रीष्टको चरित्रहरू निकाल्दछन् अनि अरूलाई आशिष बनाउँदछन्। हालेलुया, आमेन। उनीहरूको थाल घट्दैन घरमा, 12वटा किनेको थियो भने 12वटै रहन्छ, बरु थपिँदै जान्छ, किन फुटाउँदैन नि। Jesus Christ, hallelujah, amen. मैले निकै गजबको कुरा गरेँ जस्तो लाग्यो मलाई आज। हालेलुया। मलाई थाहा छैन प्रभुको आत्माले मलाई के भन्नुहुन्छ बारे, कुनै कुनै कुरा बारेमा उहाँले मलाई बताउनुहुन्छ। अघि पनि मैले भने। Thank you Holy Spirit. Okay, पहिलो कुरो मैले यी राखेँ। मैले अघि भने दुईटा कुरोहरू गम्भीर कुरोहरू छन् जसद्वारा हामी येशू ख्रीष्ट जस्तै बन्दै जान्छौँ अथवा ख्रीष्टमा उहाँको ज्ञान र अनुग्रहमा बढ्दै जान्छौँ। एउटा पहिलो पवित्र आत्मा अनुसार हिँडेर पवित्र आत्मालाई आफ्नो जीवनमा धेरै काम गर्ने अनुमति दिएर एभ्रिडे आफूलाई समर्पित गरेर होली स्पिरिट तपाईँले कुरा गर्नुहोस् है पवित्र आत्मासँग। हालेलुया। पृथ्वीमा अहिले हुनुहुने चाहिँ उहाँ हुनुहुन्छ। यूहन्ना 16:7 लेखिएको छ, म जानुमा तिमीहरूको लागि फाइदा छ, म गइनँ भने पवित्र आत्मा आउनुहुन्न। हालेलुया, आमेन। आज येशू ख्रीष्ट नजानु भएको भए हामी यो सङ्गति गर्न यरूशलेम जानु पर्थ्यो, किनकि उहाँ त्यहाँ हुनुहुन्थ्यो, उहाँ फिजिकल्ली कन्फाइन हुनुहुन्थ्यो। कति महँगो हुन्थ्यो टिकट त्यहाँ जान, कत्रो लामो क्यु हुन्थ्यो त्यहाँ जान। भेट्दा पनि अनि हामीले कति एक मिनट पनि समय पाउँथ्यो कि पाउँथेनौँ संसारभरिको मानिस यरूशलेम जाँदाखेरि।
ढिलो भयो ढिलो भयो होइन, पत्रुस यूहन्नाहरूले क्यु लाउँथ्यो होला हामीलाई। म पास्टर भनेर के चिन्थ्यो मलाई? भाइ अलिक छिटो होइन, म अनन्त आशा मण्डलीको पास्टर पो त। त्यस्तो पास्टरहरू पनि छ, अलिक छिटो। के सालालाई। त्यसैले प्रभुले भन्नुभयो म जानुमा फाइदा छ, म गइनँ भने पवित्र आत्मा हुनुहुन्न। अनि पवित्र आत्मा अहिले हामीसँग हुनुहुन्छ। हालेलुया। उहाँ पृथ्वी छोडेर जानुभयो अनि पवित्र आत्मा आउनुभयो। अहिले मसँग यहाँ उभिएर मलाई मद्दत गर्ने व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। म यतिको सिपालु बोल्ने मान्छे होइन, अलिअलि सिपालु जस्तो लागिरहेको होला तपाईँहरूलाई, भ्रममा नपर्नुहोस्। मेरो जिब्रो वास्तवमा लठेप्रो लठेप्रो खालको जिब्रो हो मेरो। जब म सानोमा थिएँ मेरो शब्दहरू त्यति स्पष्ट हुँदैन थियो। मेरो दाईहरू छ, कजन ब्रदरहरू मामापट्टिको, उनीहरूलाई थाहा छ यो लठेप्रो लठेप्रो बोल्ने मान्छे अलि यस्तो बोल्छ, इङ्ग्लिस पनि पो बोल्छ अलिअलि। यदि केही म राम्रो शब्दहरू बोल्छु भने यो सबै उहाँको अनुग्रह। हालेलुया। उहाँले मलाई मद्दत गर्नुभएको। आमेन। हालेलुया, जिसस, आमेन। त्यसैले हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माको अनुसार हिँडौँ। गलाती 5:25। एभ्री डे जसै हामी सरेन्डर गर्छौँ पवित्र आत्मालाई हाम्रो जीवन, उहाँले हामीलाई ख्रीष्ट जस्तो बनाउँदै लानुहुन्छ। र दोस्रो कुरा, समय निकै गइसकेछ, मैले अलिकति छिटो गर्न चाहन्छु, अरू 10-15 मिनटमा गर्न चाहन्छु होला। अर्को चाहिँ हामी ख्रीष्ट जस्तै हुने एउटा गहन तरिका चाहिँ तपाईँको हातमा भएको बाइबल हो, प्रभुको वचन। हालेलुया, आमेन। सबैले आमेन भन्न सक्छौँ हामी। तपाईँको हातमा बाइबल छ, तर तपाईँले पुरै हप्ता पढ्नु भएन, बाइबलसित तपाईँले समय बिताउनु भएन, यहाँदेखि खानु भएन भने तपाईँ ख्रीष्ट जस्तो अथवा ख्रीष्टमा बढ्न सक्नुहुन्न, विश्वासमा बढ्न सक्नुहुन्न। म ख्रीष्टमा बढ्न सक्दिनँ, म ख्रीष्ट जस्तै हुन सक्दिनँ। यदि मैले पुरै हप्ता एक दिन पनि बाइबल पढिनँ भने, जवान भाइ बहिनीहरू सुन्नुहोस्, बाबुआमा पनि सुन्नुहोस्, मण्डलीको अगुवाहरू पनि सुन्नुहोस्, तपाईँ बाइबल नपढे नपढ्नुहोस्, तर मेरो इच्छा चाहिँ पढ्नुहोस्। प्रभु येशूले, परमेश्वरले भन्नुभयो, तिम्रो अगाडि मैले आशिष र श्राप राखेको छु, मैले तिम्रो अगाडि जीवन र मृत्यु राखेको छु, तिमी के चुज गर्छौ? श्राप र मृत्यु चुज गर्छौ कि के चुज गर्छौ? तर परमेश्वरले भन्नुभयो, मेरो इच्छा चाहिँ यो छ, तिमी जीवन नै चुज गर। हालेलुया, आमेन। र मेरो पनि इच्छा यो छ, बाइबल पढ्नै हुनुहोस् एभ्री डे। हालेलुया। तपाईँ येशू ख्रीष्ट जस्तै बन्दै जानुहुन्छ। म एक दुईवटा खण्ड पढ्न चाहन्छु। पहिलो पत्रुस 2:2 यस्तो लेखिएको छ, नयाँ जन्मेका बालक जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर, त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्छौ। हालेलुया, आमेन। जुन दिन हामीले उद्धार र मुक्ति पायौँ, मैले अघि पनि भने, तपाईँ बच्चा क्रिस्चियन हो, तपाईँ बालक हो, नाबालक, दुध खाने, सबैले भन्नु दुध खाने, माफ गर्नुहोस् दुध खाइँदैन, दुध पिइन्छ, सबैले भन्नु दुध पिइने। हालेलुया, आमेन। बेबी क्रिस्चियन, सबैले भन्नु बेबी क्रिस्चियन, बच्चा क्रिस्चियन होइन। उसले चाहिँ हमेसा के गर्छ भन्दाखेरि दुध पिउँछ। अनि यहाँ बाइबलले स्पष्ट भनेको छ कि नयाँ जन्मेको बालक जस्तै जब हामी नयाँ गरी जन्मे शुद्ध आत्मिक दुधको तृष्णा गर। तृष्णा कस्तो हुन्छ? तृष्णा म कसरी देखाउँ एक्सनबाट? कसरी देखाउँ तृष्णा? तृष्णा लाग्दा कस्तो हुन्छ? तल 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 होइन। अहिले जाडोको समय छ, झोलमा खाना कसलाई कस्तो हो? हालेलुया। अक्कबरे खोर्सानी लगाएर च्याट्ट बनाएर त्यो मोमोको झोलमा हाच्छिउँ गर्ने को हो? यस्तो मान्छेलाई चाहिँ लानु हुँदैन मोमो खानु। हाच्छिउँ गरेर सब सिगान झारिदियो भने चिनिराख्नुहोस् त्यो हाच्छिउँ गर्नेलाई को हो, मैले चाहिँ चिनिनँ, प्रभुलाई धन्यवाद, मैले चिनिनँ। हालेलुया, आमेन, हालेलुया। अनि जब सानो बच्चा हुन्छ, दुध कसले खुवाउँछ? बच्चाले आफै जन्मिनु साथ घट्ट खान्छ। हामी प्रत्येकलाई मम्मीले खुवाउनु भएको होइन त? हामी जन्मेपछि त्यसै गरी जब हामी आत्मिक रूपमा जन्म्यौँ, हामीलाई कसैले वचन सिकाउनु भयो, हुनसक्छ पास्टरले, तपाईँको पास्टरले, तपाईँको अगुवाले, दाजुले, दिदीले, सानो खाऊ खाऊ यो वचन भनेको यसो। हालेलुया, आमेन। कहिले पनि बच्चाले आफै जन्मिनु साथ उहाँ गर्दै पिउँदैन, कसैले पियाउनुपर्छ। बच्चा क्रिस्चियन, दुधे क्रिस्चियन, भर्खर जन्मेको क्रिस्चियन यस्तो हुन्छ। तर बाइबलले अरू भन्छ, ती नबस, अब अलिकति बढ। हालेलुया, सबले भनौँ बढ। यहाँ हिब्रूको पुस्तकमा यस्तो लेखिएको छ, बडो राम्रो कुरो लेखिएको छ। हिब्रू 5:12-14, किनकि यतिको समयसम्ममा त तिमीहरू शिक्षक हुनुपर्थ्यो। सबले भन्नु शिक्षक भइसक्नु पर्थ्यो भनौँ त। यो कसलाई भनेको होला, विचार गरौँ। किनकि यतिको समयमा तिमीहरू शिक्षक भइसक्नु पर्थ्यो। यो राम्रो कुरो लेखिएको छैन है यहाँ। तर अझै पनि तिमीहरू कसैले परमेश्वरको वचनको आधारभूत कह शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, दुध चाहिन्छ। दुध मात्रै खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूले मानसिक शक्तिको निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने हुन्छ। हालेलुया, आमेन। अब यहाँ बाइबलमा लेखिएको छ, यति बेला त तिमीहरू शिक्षक भइसक्नु पर्ने। धेरै वर्ष भयो क्रिस्चियन भएको। कति वर्ष भयो? 5 वर्ष, 10 वर्ष क्रिस्चियन। यति बेला तिमीहरू शिक्षक भइसक्नु पर्ने, तर तिमीहरू अझै दुध माग्छौ। सबले भनौ दुध माग्छौ। जब पाको भइन्छ हामी आफै पकाएर खान्छौँ। म घरमा त्यति धेरै त पकाउँदिनँ, गुरुआमाले पकाउनुहुन्छ, तर कहिले कहिले पकाउँछु, सुँगुरको मासु खानु मन लाग्यो भने चाहिँ। हालेलुया। जब आत्मिक रूपमा हामी पाको हुँदै जाँदैछौँ, हामी आफै पकाएर खान्छौँ। हालेलुया। तर आत्मिक रूपमा जो बच्चै छ उसलाई चाहिँ के भन्नुपर्छ? हरेक बिहान बाइबल पढ्नुभयो, आज प्रार्थना गर्नुभयो,